यहाँहरू सबैलाई मेरो युट्युब च्यानल पाठशालामा स्वागत छ। आज हामी क्लास 12 मा भएको एकाउन्टिङ फर डिबेन्चर भन्ने च्याप्टर्सको बारेमा डिस्कस गर्छौँ र त्यो कसरी गरिन्छ त्यो च्याप्टरलाई सल्भ भन्ने कुरा चाहिँ म आइडिया दिन्छु आज तपाईँहरूलाई। सो एकाउन्टिङ फर डिबेन्चरबाट इक्जाममा आउने क्वेसन भनेको it will come for 4 marks, 4 मार्क्सको लागि क्वेसन आउँछ जाँचमा। र यसको टेक्निक कस्तो हुन्छ भन्दाखेरि सो एकाउन्टिङ फर डिबेन्चरमा मतलब पैसा आउँछ, हामीले डिबेन्चर बेच्ने, डिबेन्चर बेचेर हामीले पैसा उठाउने हो। सो यसमा के हुन्छ त अवस्था भन्दाखेरि we have to sell the debenture र त्यो डिबेन्चर बेचेर हामीले पैसा उठाउने हो। यसको इन्ट्री सिम्पली के हुन्छ भन्दाखेरि पैसा आउँछ, सो ब्याङ्क एकाउन्ट डेबिट हुने भयो इस्युको लागि है, इस्युको लागि। सो पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ भने टु समथिङ पर्सेन्ट डिबेन्चर हुन्छ। भनेको मतलब कति रुपियाँको भ्यालु छ यसमा फेस भ्यालु युजफुल हुन्छ। त्यो फेस भ्यालु हामीले युज गऱ्यौँ भने यसरी हामी इस्युको इन्ट्री गर्दा हामीले यसरी गर्नुपर्छ, bank account debit to something percent debenture लेख्नुपर्छ है यदि हामीले इस्यु गर्दाखेरि। र कहिलेकाहीँ के हुन्छ, यसलाई रिडम्सन गर्दा के गर्ने भन्ने कुरालाई फेरि नेक्स्ट पोर्सनमा हामी त्यसमा जाउँला। पहिला यसलाई बुझौँ एकचोटि। फर इक्जाम्पल एबिसी कम्पनी, एउटा एबिसी कम्पनीले इस्यु गर्यो 5000वटा 7% debenture of rupees 100 each at par भने, पार भनेको 100 रुपियाँको सामान 100 रुपियाँमै बेच्यो भन्न खोजेको। यस्तो बेलामा यदि यस्तो क्वेसन छ र यसको यदि इन्ट्री गर्नु पऱ्यो भने यो माथिको चिजलाई कसरी गरिन्छ भन्दाखेरि bank account debit to something percent debenture जुन लेखिएछ यसमा गरिन्छ के भन्दाखेरि so bank account debit to 7% debenture लेख्नु पर्थ्यो। अब यसको इन्ट्रीमा के हुन्छ, 5000वटा भएको नाताले हामीले के गर्नुपर्छ, 5000 इन्टु 100 आउने भयो पार भनेको भएर यहाँ 5 लाख हुने भयो। सो यहाँ पनि 5 लाख हुने भयो। यो this is the entry. Being के लेखिन्छ भन्दाखेरि being issue of debenture at par भनिन्छ यसलाई होइन। यो हाम्रो issue of debenture at par भइहाल्यो। सो त्यस्तै गरेर issue of debenture at par जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डिबेन्चरलाई इस्यु गर्दाखेरि बढीमा बेच्न पनि सकिन्छ, कममा बेच्न पनि सकिन्छ। कममा बेच्नु भनेको डिस्काउन्ट हो। डिस्काउन्ट भनेको के हुन्छ भन्दा कममा बेच्नु भनेको हामीलाई घाटा भएको भएर डिस्काउन्टहरू डेबिटमा जान्छ। बढीमा बेच्नु भनेको फाइदा हो, फाइदालाई हामी प्रिमियम भन्छौँ, प्रिमियमहरू क्रेडिटमा जाने भयो। भनेपछि यसमा यही क्वेसनलाई फेरि म मोडिफाई गरेर बताउँछु अर्को क्वेसन। सो जस्तो मानौ एउटा इक्जाम्पल, फेरि अर्को इक्जाम्पल, यसलाई मैले मेटाइदिएँ, यसलाई यो भ्यालु मेटाइदिएँ मैले है। सो सेम यही question, ABC company issue 5000 7% debenture of rupees 100 each at 10% discount पनि भन्न सक्ने भयो। 10% डिस्काउन्ट भनेको भए के हुन्थ्यो इन्ट्री? अब त्यतातिर जाउँ। यसको मिनिङ के हो भन्दाखेरि 5000को एउटा 7% डिबेन्चर 100 रुपियाँ पर्ने 10% डिस्काउन्टमा बेच्यो भनेको मतलब 100 रुपियाँको 10% मिन्स 10 रुपियाँ कममा बेच्यो भनेको। 10 रुपियाँ कममा बेच्नु भनेको हामीलाई लस भइहाल्यो, लसहरू डेबिटमा हुन्छ। र कतिमा बेच्यो भन्दा 90मा बेच्यो भनेको पैसा हामीसँग 90 रुपिस आउने भयो भनेको ब्याङ्क भनेर 90 रुपिस हुने भयो। अब यसको इन्ट्री अहिले पालि कस्तो भयो, ब्याङ्क एकाउन्ट डेबिट पनि हुने भयो, 7% डिबेन्चर पनि हुने भयो। कममा बेचेको भएर घाटा भयो, घाटाहरू डेबिटमा हुन्छ, नाम हुन्छ discount on issue of debenture account. So अब आएको कुरा के भन्दा यसमा भ्यालु कुन कुन राख्ने भन्ने लाग्ला। यसमा भ्यालु हुन्छ 5000 इन्टु अब 90मा बेचेको र 90 लेख्नु पर्यो, अनि यहाँ 10 रुपियाँ डिस्काउन्ट भएको र यहाँ 10 लेख्नु पर्यो, यहाँ 50,000 आउने भयो, यहाँ आउने भयो तिम्रो 450, 4,50,000 आउने भने यहाँ चाहिँ यसको भ्यालु फेस भ्यालु 100 छ। सो 5000 इन्टु 100 गरेर हामीले 5 लाख लेख्नुपर्ने हुन्छ। सो यो डिस्काउन्टको केस भयो भने यसमै प्रिमियम आउँथ्यो भने कस्तो अवस्था हुन्थ्यो भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट पनि हुन्थ्यो, तल डिबेन्चर हुन्थ्यो, माथि डिस्काउन्ट भयो जस्तै तलपट्टि टु प्रिमियम भन्ने वर्ड आउन सक्थ्यो। यो चाहिँ हामीले यसरी डिस्काउन्टको हामीले केस यसरी गर्न सक्छौँ। सो यसपछि अर्को केसमा जाउँ। फेरि मानौ ABC company issue 5000 7% debenture of rupees 100 each at 10% discount नभनेर 10% प्रिमियम भन्थ्यो भने कसरी गर्ने भन्दाखेरि 10% प्रिमियम भने कसरी गर्ने भन्दाखेरि यसलाई म फेरि चेन्जेस गरेँ, यसलाई मैले मेटाइदिएँ यसलाई होइन, यसलाई मैले मेटाइदिएपछि अब के गर्छु के भन्दाखेरि अब हेरौँ है फेरि।
अहिले पालि 10% प्रिमियम भनेको मतलब 10% बढीमा बेचेको, that means 10% के गर्ने, 100को 10% गर्ने, 10% 100को गऱ्यो भने 10 रुपियाँ आउँछ। 10 रुपियाँ बढीमा बेच्यो, बढीमा बेच्यो भनेको मतलब हामीलाई घाटा होइन, फाइदा हो। जब हामी कममा बेच्छौँ हामीलाई लस हुन्छ, लस हुन्छ डेबिट साइडमा अनि गेन हुन्छ क्रेडिट साइडमा भने यसको यस्तो एफेक्ट हुन्छ। अब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, टु डिभेन्चर पनि हुन्छ, तर to premium on issue of debenture हुने भयो, इस्यु अफ डिभेन्चर हुने भयो तल माथिपट्टि। अब नेरेसन पनि सच्याउनु पर्छ, अघि यहाँ डिस्काउन्ट लेख्नु पर्ने लेखेन है। अब अहिले पालि प्रिमियम लेखौँ न, अघि पालि डिस्काउन्ट लेख्नु पर्थ्यो है, कसैको त्यो थिएन भने लेखौँ है फेरि। अब यसको यस एन्सर कस्तो हुन्छ, अब एन्सरतिर जाउँ फेरि। 100 रुपियाँको सामानलाई 10 रुपियाँ बढीमा बेच्यो भन्नुको मतलब 110मा बेच्यो, 110मा बेच्यो भन्नुको मतलब 110 रुपियाँ पैसा मसँग आयो। सो that means 5000 into 110 आउने भयो यहाँनिर। सो 5000 इन्टु 110 गर्दा 5,50,000 आउने भयो। प्रिमियममा 5000 इन्टु 10 आउने भयो, यहाँ 50,000 आउने भयो। यहाँ चाहिँ हाम्रो 5000 इन्टु 100 भनेर यहाँ 5 लाख आउने भयो। यसरी हाम्रो भ्यालुहरू अलग अलग भ्यालुहरू अलग अलग तरिकाले आउने भयो। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। सो यसरी हामीले के छ त भन्दाखेरि यो क्वेसन गर्दा चाहिँ हामीले यो कुरालाई ख्याल गऱ्यौँ भने यसको इस्युको इन्ट्री भयो। यसको नर्मल्ली हामीले नोट्सको रूपमा हामीले यहाँ राखिदिएको छौँ। माथिपट्टि हेरौँ कसरी हुन्छ त इस्युको केसमा भन्दाखेरि bank account debit, discount on issue. अब यो र यो कम्पलसरी आउने भयो, यो भनेको कहिले आउने भयो, कहिलेकाहीँ यो आउने भयो। यहाँ यस्तो एरो गर्नुको मतलब यसको मतलब केही न केही रिजन यसमा छ, यो अहिले बताइएको छैन, पछि बताउँला भनेर मैले राखेको छु एकछिनमा। सो नर्मली इस्युको केस बुझ्यो होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ। इस्युमा के गर्नुपर्छ भन्दाखेरि पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, टु डिभेन्चर हुन्छ। यदि डिस्काउन्टमा इस्यु गर्यो भने डिस्काउन्ट माथि हुन्छ डेबिटमा, प्रिमियममा इस्यु गर्यो भने प्रिमियम तल हुन्छ क्रेडिटमा। सो यसरी हामीले इस्युको केस हामीले यसरी चाहिँ गर्न सक्छौँ। अब आयो रिडम्सनको केस। रिडम्सनको केसमा कस्तो हुन्छ भन्दाखेरि रिडम्सन भनेको ठ्याक्क अपोजिट चिज भयो। रिडम्सन भनेको फिर्ता गर्नु, फिर्ता गर्दा ठ्याक्क यस्तो केस हुँदैन, यसमा अर्को केस हुने भयो है। सो अब रिडम्सनको केस बताइदिन्छु। रिडम्सन भनेको के हो भन्दा हामीले जसरी इस्यु गर्छ त्यसै गरी रिडम्सन पनि गर्नुपर्ने हुन्छ। रिडम्सनको केस यस्तो हुन्छ, रिडम्सन भनेको फिर्ता गर्नु। सो टु ब्याङ्क हुने भयो, तलपट्टि टु ब्याङ्क हुने भयो, माथिपट्टि अघि जस्तै something percent debenture account debit हुने भयो, डिभेन्चर एकाउन्ट डेबिट। सो अब तरिका कस्तो भयो यसमा भन्दाखेरि मानव एउटा इक्जाम्पलै दिउँ फेरि। एबिसी कम्पनीले इस्यु गरे जस्तै एबिसी कम्पनीले रिडिम पनि गर्न सक्छ। एबिसी कम्पनी रिडिम भनौँ न, ABC company redeemed 5000, 7% debenture at par भन्ने वर्ड आयो अरे। यस्तो अवस्थामा what will be the entry भन्दाखेरि यसले भन्न खोजेको के हो भन्दा फिर्ता गर्दाखेरि अफ रुपिज 100 इच पनि हालौँ यहाँ है, अफ रुपिज 100 इच हो, 100 रुपियाँ पर्ने डिभेन्चरलाई यसले पारमा रिडिम गर्यो। सो that means पैसा गयो, टु ब्याङ्क हुनु पर्यो, नाम छ 7% भने यहाँनिर डट डटको ठाउँमा 7% डिभेन्चर लेख्नु पर्यो। सेम अघिकै केस भइहाल्यो, त्यही खालि पोजिसन चेन्ज भयो। यहाँ 5000 इन्टु 100 रुपियाँ फिर्ता गरियो, यहाँ 5000 इन्टु 100 नै लेख्नुपर्ने हुन्छ, यहाँ 5 लाख आउने भयो, यहाँ पनि 5 लाख आउने भयो। यो नर्मल केसेस भइहाल्यो। नर्मल केसेस यसलाई लेख्दा चाहिँ being redemption of debenture at par, यसरी हामीले रिडम्सन डिभेन्चर एट पार गर्नुपर्छ। सो यही केसलाई हामीले अर्को तरिकाले बुझ्न पनि सक्थ्यौँ। जस्तो मानव एउटा example, ABC company redeem 5000 7% debenture of rupees 100 each at par नभनेर एट डिस्काउन्ट अफ 10% पनि भन्न सक्थ्यो। यसको मतलब के हो भन्दाखेरि फिर्ता गर्दा कम फिर्ता गर्नु। सो 10% भनेको कसरी आउँछ, यो 100 रुपिसको 10% गऱ्यौँ भने 10% अफ 100 रुपिस गऱ्यो भने it will be 10 rupees. अब यहाँ चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि फिर्ता गर्दा कम फिर्ता गर्नु भनेको फाइदा हो, फिर्ता गर्दा बढी फिर्ता गर्नु भनेको घाटा हो। प्रिमियमहरू यहाँ डेबिटमा हुन्छ जबकि अघि नै क्रेडिटमा थियो, डिस्काउन्टहरू यहाँ क्रेडिटमा हुन्छ जबकि अघि कहाँ थियो, डेबिटमा थियो। त्यो चाहिँ हामीले विचार गर्नु पर्यो यसमा। सो डिस्काउन्ट आएको छ भने अब यही इन्ट्री हुन्छ, माथिको जस्तो सेम डिट्टो इन्ट्री हुने भयो, तर फरक के हुने भइदियो भन्दाखेरि यहाँ डिस्काउन्ट आएको भएर डिस्काउन्ट भन्ने वर्ड यहाँ आउने भयो, तर कहाँ आउने भयो भन्दा क्रेडिटमा आउने भयो। To discount On redemption of debenture लेख्नुपर्छ है। सो तरिका कस्तो भयो यहाँनिर, फिर्ता गर्दा 10 रुपियाँ कम फिर्ता गर्नु भनेको 90 रुपियाँ फिर्ता गर्यो, जे 100मा 10 माइनस गऱ्यो भने 90 आउने भयो। सो यहाँनिर हुन्छ 5,000 इन्टु 90, 4,50,000। डिस्काउन्ट भनेपछि 5,000 इन्टु 10, 50,000। अब यहाँ माथि चाहिँ के हुन्छ, 5,000 इन्टु 100 हुने भयो, 5 लाख रुपियाँ। सो यस्तै गरेर यो डिभेन्चर प्रिमियम आएको भए पनि मेसो पाइन्छ होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ। प्रिमियम आउँथ्यो भने गर्नु पर्थ्यो के भन्दाखेरि, प्रिमियम आउँथ्यो भने हामीले यसमा अलिकति केही चेन्जेस गर्नु पर्थ्यो। जस्तो के चेन्ज गर्नु पर्थ्यो होला भन्दा, जहाँ डिस्काउन्ट क्रेडिटमा आएछ भने प्रिमियम भनेपछि डेबिटमा आउँथ्यो, डेबिटमा प्रिमियम लेख्नु पर्थ्यो, भ्यालु त्यही अनुसार पुट गऱ्यो भने हाम्रो सल्भ भइहाल्थ्यो। एकचोटि समग्रमा एकचोटि फेरि म भनिदिन्छु यो सबै कुराको लागि। एकचोटि हेरौँ यतातिर सर हेरौँ त, यो इस्युको केस भयो। इस्युको केसमा के हुन्थ्यो, ब्याङ्क एकाउन्ट डेबिट हुन्थ्यो, डिभेन्चर क्रेडिट हुन्थ्यो भने यतातिर के भयो, डिभेन्चर डेबिट हुने भयो, ब्याङ्क क्रेडिट हुने भयो, हैन। सो त्यस्तै गरेर डिस्काउन्टको केसमा के हुने भयो, डिस्काउन्ट के हुने भयो, माथि डेबिट हुने भयो भने प्रिमियम क्रेडिट हुने भयो भने यताको केसमा के हुने भयो, डिस्काउन्ट तल जाने भयो भने प्रिमियम माथि जाने भयो। सो पहिला यति कुरा हामीलाई थाहा हुनुपर्छ। यति कुरा थाहा भएपछि यसमा एउटा नयाँ कुरा पनि के छ भन्दाखेरि, रुल्स के छ भन्दा, सल्भ गर्दा यो दुईटै इन्ट्री बनाउनुपर्छ र सल्भ गर्दा यो दुईटै इन्ट्री बनाइसकेपछि यो प्रिमियम भन्ने वर्ड यदि आयो, यहाँनिर आयो भने यो चिज माथि पनि जान्छ दुईचोटि, एकचोटि यहाँ जान्छ to premium on redemption of debenture, जति पैसा यहाँ तल छ त्यही पैसा माथि जान्छ। एकाउन्ट यहाँ जति पैसा मानौ ए भन्ने एमाउन्ट छ नि त्यही ए भन्ने एमाउन्ट यहाँ पनि जान्छ। यही पैसा फेरि एकचोटि फेरि माथि जान्छ। अब नाम हुन्छ loss on issue of debenture, loss on issue of debenture, यसरी माथि पनि जाने भयो यही पैसा चाहिँ। सो यो वर्ड आयो भने बुझिहालौँ, त्यही भएर माथिपट्टि हामीले दुई लाइन ग्याप छोडेर राख्नुपर्छ। यदि यो वर्ड आइहाल्यो भने त्यो वर्ड दुईचोटि माथि जान्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। र त्यो क्वेसनको बारेमा चाहिँ म भिडियो चाहिँ फेरि नेक्स्ट क्लासमा फेरि बताउँला। आज मैले खालि एउटा नोट्सको रूपमा बताइदिएँ कि डिभेन्चरको केसमा इस्युको कसरी गर्ने, रिडम्सनको कसरी गर्ने भन्ने कुरा चाहिँ मैले बताइदिएँ। सो बाँकी क्वेसन चाहिँ हामी नेक्स्ट क्लासमा फेरि गरौँला। सो आजको लागि यति नै। Thank you so much, thank you, bye bye, thank you.